Likenepal.com, leading the Nepalese entertainment.
हुन्छ, यता भन्दै यतैतिर यतै आउनु। सर्वप्रथम वन्दना भन्तेज्यू, हजुरलाई चाहिँ युकेमा welcome छ। हजुरले चाहिँ हाम्रो निम्तो स्वीकारेर यहाँ आइदिनु भएकोमा धेरै धेरै आभारी छौँ। त्यसको लागि चाहिँ धेरै धेरै साधुवाद दिँदै हजुरलाई चाहिँ हामी एकदम हृदयदेखि नै हजुरलाई चाहिँ युकेमा welcome गर्छौँ। र अहिले चाहिँ उहाँ प्रज्ञाश्री भन्तेज्यू अहिले यहाँ आइसक्नु भएको छ। र जुन चाहिँ यहाँ ल्याउनको लागि सर्वप्रथम त सुजना भन्तेज्यू, उहाँ चाहिँ घरपुण्य मेडिटेसन सेन्टर आबरडिनमा हुनुहुन्छ। उहाँले चाहिँ धेरै मद्दत गर्नुभयो। उहाँलाई चाहिँ धेरै धेरै साधुवाद, यसै साथसाथै उहाँलाई चाहिँ वन्दना गर्न चाहन्छु। र अहिले उहाँले हेर्दै गर्नुहुन्छ भने उहाँलाई चाहिँ वन्दना गर्न चाहन्छु, जसले गर्दाखेरिमा हामीले चाहिँ अहिले हाम्रो गुरु यहाँ चाहिँ हामीले युकेमा हामी सामु हामीले पायौँ। त्यसको लागि चाहिँ उहाँलाई चाहिँ धेरै धेरै के अरे साधुवाद दिँदै हजुरलाई चाहिँ युकेमा welcome गर्छु। र सबभन्दा सुरुमा हाम्रो पहिलो प्रोग्राम अहिले बुद्ध जयन्ती, 2642औँ बुद्ध जयन्ती, जुन चाहिँ फार्नब्रोको सामुएल कोडी हलमा 29 अप्रिल सन्डे हुँदैछ। त्यसको लागि चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी उहाँलाई चाहिँ यो चुले निम्तो भन्न चाहन्छु, जुन चाहिँ 9 बजेदेखि 6 बजीसम्मको प्रोग्राम चाहिँ यो बुद्ध जयन्तीको प्रोग्राम हुन्छ। त्यसको लागि चाहिँ उहाँहरू सबैलाई चाहिँ welcome गर्न चाहन्छु। र त्यो चाहिँ त्यसको लागि चाहिँ यहाँ भन्तेज्यू चाहिँ आउनुभएको छ र सम्पूर्ण महानुभावहरू, नेपाली महानुभावहरूलाई चाहिँ आइदिनु हुनको लागि चाहिँ विनम्र अनुरोध गर्दछु। त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ धेरै धेरै साधुवाद दिँदै वन्दना गर्दछु।
Thank you. मेरो पनि यो युकेको भ्रमण यो पहिलोचोटि हो र युके आउने भन्ने कुरा मैले पहिला सोचेको पनि थिइनँ। अहिले यहाँ उपासकहरूको निमन्त्रणले गर्दाखेरि त्यो निमन्त्रणलाई आफूले मान्यता दिँदै अहिले युके आइपुगेँ। तर यहाँ नेपालीहरू कसरी बस्नुभएको छ, कस्तो छ, के छ त मलाई त्यो अनुभव छैन। तापनि यहाँ आउन पाएको र यहाँ आएर अलिकति भगवान् बुद्धका उपदेशहरू सुनाउन पाउँछु भनेर मलाई चाहिँ त्यो चाहिँ बहुत ठुलो खुसी लागिरहेछ। र मेरो विचार नै भगवान् बुद्धको उपदेश विश्वमा भएका नेपाली जहीँ भए पनि सबैले सुन्न पाउन् र बुझ्न पाउन् भन्ने ठुलो मेरो इच्छा भएकोले गर्दा यहाँ यसरी निमन्त्रण गरिदिनु भएको नै मलाई बहुत खुसी लागेको छ। अब यहाँ पनि मैले धेरैलाई सुनाउन पाउने भयो भनेर मलाई विश्वास पनि लागेको छ।
Thank you. Thank you.
विशेष गरेर म चाहिँ इन्द्र शर्मा भन्थे। मेरो परिचय दिन पर्दाखेरि म चाहिँ किन भन्दाखेरि पहिले भुपु भएको कारणले गर्दाखेरि म बेलायतमा यहाँ बासोबासो गरिराखेको छु र जति पनि के अरे जुन हाम्रो मगर समुदायमा हामीले एउटा सानो बिहारको लागि चाहिँ एउटा कोठा हामीले बुक गरेर अथवा रेन्टमा लिएको छौँ, त्यहीमा बसिराखेको छु। र मेरो लागि चाहिँ कुनै आउनु जानको लागि चाहिँ मलाई समस्या छैन। त्यस कारणले गर्दाखेरि एउटा भनौँ अब हाम्रो नेपालीहरूको भिक्षुहरूको लागि चाहिँ आउनु जानको लागि चाहिँ खुला रूपले चाहिँ मैले मात्रै पाउँथ्यो, कारण किनभने मैले यहाँको रेसिडेन्टलबाट पाएको हुँदाखेरि। र अरू कुरा चाहिँ मैले भन्दिनँ, किन भन्दाखेरि जुन कुरा हाम्रो भन्तेज्यू आयुष्मान भन्तेज्यूले चाहिँ भनिसक्नु भएको छ, त्यही नै हाम्रो मुख्य उद्देश्य भनेको हामीहरू बुद्ध धर्मलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मान्यता लिएर मैले यो वृद्ध अवस्थामा पनि मैले चिवर लगाएर बसेको कारण चाहिँ त्यही नै हो भन्दै मैले यति नै अन्त गर्छु।
Thank you.
हजुर।